अनि आउँदाखेरि हामी यहीँबाट आउने हो?
हामी हाम्रो सर वान वे हुन्छ सर।
हजुर। ए, वान वे मात्रै हो?
हजुर, हाम्रो भाइ चाहिँ एक्लै फर्किन्छ।
ए, भनेपछि त्यो अब गयो।
अब तपाईँको मान्छे हालेर त गाह्रो छ सर फर्काएर ल्याउनुलाई, एकदम धपाउनुपर्छ।
ए, त्यो ए।
हामीलाई तपाईँको चाहिँ लगभग 1 घन्टा लाग्छ भने उसलाई 2 घन्टा लाग्छ।
अनि आउँदाखेरि हामी यहीँबाट आउने हो? हजुर।
हाम्रो सर वान वे हुन्छ सर।
ए, वान वे मात्रै हो?
हजुर, हाम्रो भाइ चाहिँ एक्लै फर्किन्छ।
ए, भनेपछि त्यो अब गयो।
अब तपाईँको मान्छे हालेर त गाह्रो छ सर फर्काएर ल्याउनुलाई, एकदम धपाउनुपर्छ।
ए, त्यो ए।
हामीलाई तपाईँको चाहिँ लगभग 1 घन्टा लाग्छ भने उसलाई 2 घन्टा।
ए।
भाइ चाहिँ अनि पानी हुँदै तपाईँको धकेल्दै आउँछ।
ए हो।
हजुर,
ए, फर्केका।
तपाईँको मान्छे लोड गरेर फर्किन एकदम गाह्रो छ।
अहिले त हामी फर्के, अब हिँड्दै आउने हो?
हजुर, हिँड्दै हामी तलतिर जाने हो सर।
ए, त्यहीँ त्यहाँ जाने है फेरि अहिले हामी जहाँ चढ्यो त्यहाँ जाने होइन?
हजुर, हामी त आइँदैनौँ, अब आइँदैनौँ।
ए। के को रुख अरे यो?
कुन चाहिँ
यो डुङ्गालाई उहाँले मात्रै पौडी खेल्ने मान्छेले आउँदैनन्?
गाउँको मान्छे आउँछ सर, तर तपाईँको चाहिँ अब उनीहरूलाई थाहा भएको ठाउँमा पौडी खेल्ने हो, नत्र तपाईँको वेट खाइहाल्छ।
आउँछ होइन? अँ। हो।
बेलुका त मिल्दैन, घुमाउँदैन बेलुका,
हो। हजुर, घुमाउँदैन?
बेलुका बन्द हुन्छ सफारी,
होइन, डुङ्गा छ, डुङ्गा।
डुङ्गा सफारी बन्द हुन्छ।
ए।
भोलि त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
डुङ्गा सफारी त्यहाँ राम्रो रहेछ नि चराउ।
एउटा उहाँ पनि छ त।
खै हाम्रो कति उसको सफर अरे?
हजुर सर,
यो हाम्रो 1.5 घन्टाको।
हजुर बाबा, त्यसो सबै गरेर जस्तै अब हाम्रो अब लगभग 5-7 मिनटपछि झर्ने ठाउँ आउँछ, अनि बिस्तारै जान्छ हामी हिँड्दै है, साइड जस्तै गर्दै।
सबै गरेर। अँ। हजुर। अँ।
यसो देख्यो भने मृगहरू कुनै बेला, गैँडाहरू कुनै बेला देखिनै पर्छ।
बाबुको नाम के पर्यो?
हजुर, राजु बोटे।
ए, अनि घर कहाँ पर्यो?
हजुर, यहीँ मगरटोल।
ए, मङ्गलटोल।
हजुर।
मगरटोल।
ए, मगरटोल।
हजुर।
यहीँ सौराहाको?
हजुर, यहीँ।
ए, अनि कति वर्ष हुनुभयो?
हजुर, म 24 भयो।
ए, अनि यो काम गर्नलाई कति भयो, यो डुङ्गा चलाउने काम?
यो म 7 वर्ष 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर।
ए, अनि कति पढ्नु भएको नि?
हजुर, 7सम्म पढेँ।
पढाइ लेखाइ के छ? 700 पढ्नुभयो।
हजुर।
अनि तपाईँ चाहिँ कुन कम्पनीको कर्मचारी हुनुभयो?
हामी यो सामुदायिक वनको।
ए, यही सामुदायिक वनको?
हजुर।
ए हजुर। अनि तपाईँले यो जस्तै यो काम गर्नुहुन्छ नि, यो दैनिक ज्याला हो कि मन्थली हो कि कसो हो यो?
हजुर। अरू मन्थली नै हो।
ए, महिना कति पाउनुहुन्छ नि?
महिनाको 13,800।
ए हो।
हजुर।
अनि खाना बस्न कम्पनीले दिन्छ?
र त्यो खानाको चाहिँ हजुर।
बस्न त परेन, घर यहीँ भएपछि। अनि खाना चाहिँ कम्पनीले दिन्छ?
हजुर, खानाको चाहिँ कम्पनीले छुट्टै पैसा दिन्छ।
ए, अनि जस्तै यो टुरिस्टहरू घुम्न आउँछ नि, टुरिस्टहरू घुम्न आउँदाखेरि चाहिँ यो टिप्सहरू पनि दिन्छ होला नि?
हजुर। हजुर, दिन्छ।
ए, अनि चाहिँ के त्यो टिप्स सिप्स गर्दा कति होला त अनुमानले?
अनुमान मैले हजुर, त्यही 25।
13,000 त्यो भइहाल्यो होइन? हजुर, 25 जति भेट्छ?
हजुर, 25।
सिजनको बेलामा बढी होला होइन?
हजुर।
बर्खामा चलाउनु हुन्न होला?
बर्खामा पानी हेरेर आउँछ, ठिकै छ भने चल्छ ठुलो।
ए हजुर। अनि दिनमा चाहिँ कतिजना कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ यो नदीमा, यो खोलामा भनौँ न?
अब खाना, हजुर, खाना नखाइ नखाइ कहिले 5 ड्युटी।
ए हो, बिहानदेखि नै हो ड्युटी?
हजुर। हजुर, बिहान 6 बजीदेखिबाट बेलुका 5 बजीसम्म।
ए, भनेपछि हजुर लगभग लगभग 10-11 घन्टा हुँदो रहेछ।
हजुर।
ए, भनेपछि अब 25-30 हजार कमाउनुहुन्छ, 25 जति कमाउनुहुन्छ भनौँ न।
हजुर। हजुर, त्यही।
ए, भनेपछि अब चाहिँ यही नै काम गर्ने कि के कसो छ?
अब बिस्तारै अब सोच्दैछु बाहिरतिर जानु।
ए हो।
हजुर।
ए, नाम के भनेर फेरि एकचोटि भन्नु त।
राजु बोटे।
हुन्छ, यहाँले अब यहाँ हामीलाई पनि ल्याइदिनु भयो राम्रोसँग होइन, यहाँलाई चाहिँ धन्यवाद छ।
हजुर।
र अब जस्तै अब यो जस्तै एउटा कुरो मैले छुट्याएँ सोध्नलाई, यो जस्तै डुङ्गा के अब कहिले के दुर्घटना हुन्छ कि हुँदैन?
हजुर। हजुर, कहिलेकाहीँ हुन्छ।
त्यसो भयो भने के गर्ने?
त्यस्तो भएको बेलामा चाहिँ अब उता फोन गरेर उता चाहिँ बोलाएर चाहिँ।
त्यो दुर्घटना भएर मान्छे केही भएको छैन, मान्छे चाहिँ मर्ने क्यार्ने अब घाइते हुने हुन्छ नि त, पानीमा अलिक डरलाग्दै हुन्छ होइन?
छैन त्यसरी चाहिँ। हजुर, छैन। हजुर।
अनि जस्तै अब जनावर छ नि यो पानीमा खेल्ने अब गोहीहरू हुन्छन् होइन, उनीहरू चाहिँ आक्रमण गर्दैन?
हजुर। कहिलेकाहीँ नजिकको पऱ्यो बेलामा चाहिँ।
नजिकैको जस्तै मुखमा गएर ठोसियो भने त?
हजुर, कहिलेकाहीँ त्यो माथि तल गरेको बेलामा अनि बच्चा भएको ठाउँमा।
ए, बच्चा भएकोमा हो, बच्चा भएको बेला चाहिँ अलिक सेन्सिटिभ हुन्छन्।
हजुर।
हजुर, हुन्छ। यहाँलाई आफ्नो चाहिँ थोरै कुरा राखिदिनु भयो होइन, यहाँलाई चाहिँ हलमार्क टिभी धन्यवाद दिन्छ है त।
हजुर। हस्।
हस्।
चाँपको सर, चाँपको।
यो चाँपको अनि माथि चुहिने भएर चाहिँ फाइबर हालेको।
चापको? ए, फाइबर हाल्नुभएको?
हजुर।
ए, कहिले कहिले पानी पनि फेरि लिक हुन्छ होला नि त होइन, माथि जान्छ होला नि त।
हजुर, त्यो माथि त्यो लिक भएर चाहिँ अनि फाइबर हालेको।
यो कति मिटर लामो छ?
हजुर।
कति मिटर लामो छ यो?
डुङ्गा यो त्यो थाहा भएन यो चाहिँ।
हजुर, हो,
यो लगभग तपाईँको 3, 4, 6, 7 मिटरसम्म, 7 मिटरसम्म होला सायद।
7 मिटर। ए हजुर हजुर, म यसो
अहिले तपाईँको यस्तो खण्डर भइसक्यो।
यस्तो खण्डर भयो अहिले।
तपाईँले त्यो भिडियोहरू हेर्नुभयो होला नि त यसको पनि।
यो त कहिलेबाट बन्द भयो है?
हजुर,
यो बौद्ध लागेपछि होला
तपाईँको लगभग 22-23 वर्ष भइसक्यो बन्द भयो।
22-23 वर्ष भनेपछि त्यस्तै त्यस्तै भयो। यो होटल पनि हो, बस्ने ठाउँ पनि हो।
यो पहिलाको सर होटल हो सर, यो चाहिँ।
हजुर,
ठाउँ बनाएर के गर्ने सर, सरकारै त्यस्तै चोर भएपछि के गर्ने,
चोर, सरकारी चोर फटाहरूले।
खतम बनायो नि त। कति पैसा आउँथ्यो यसमा, कति मान्छेले काम पाउँथ्यो यहाँ।
त्यही त नि, कति रोजगारी हुन्थ्यो। खालि देश लुट्ने बाहेक केही छैन।
सबै तपाईँको चाहिँ विदेश जान परेन अहिले केटाहरू, युवाहरू।
देश लुट्ने मात्रै काम देख्नु छैन
यहाँ लगभग त्यस्तै पऱ्यो भने तपाईँको चाहिँ 200-300 जनाले काम गर्थ्यो यहाँ यो होटलमा।
यो होटलमा।
यो तपाईँको सानो छैन, ठुलो एरिया छ यसको।
हो हो, त्यत्रो भित्रभित्र यस्तो होटल बनाएर चाहिँ खत्तम।
अनि फेरि तपाईँको चाहिँ त्यो गैँडा वाइल्ड लाइफ क्याम्प यो भयो, अनि टाइगर टप तपाईँको चाहिँ पश्चिम टाइगर टप मेघोली साइडमा भयो।
हजुर, टाइगर चाहिँ पश्चिम पऱ्यो। ए मेघोली साइड पऱ्यो।
अनि अझै तल तपाईँको चाहिँ टेम्पल टाइगरहरू छ। टेन्टेड क्याम्प त तपाईँको चाहिँ पहाडमाथि बनेको छ सर, माथिबाट हेर्ने हो पुरै।
हो। ए
तल पुरै घाँसे मैदान छ, माथिबाट मजाले तपाईँको चाहिँ अब चैत वैशाखको बेलामा माथिबाट तपाईँको चाहिँ खुल्ला देखिन्छ होइन, घाँस सानो सानो हुन्छन्। अनि माथिबाट तपाईँको चाहिँ गैँडाहरू, माउबच्चा गैँडाहरू, कुनै बेला बाघ भालु।
सौरातिर त्यो हात्तीको बच्चा हुन्छ नि, घुमिरहेको हुन्छ होइन,
हजुर, त्यहाँ तपाईँको अब उनीहरू कहाँ बसिरहेको हुन्छन्, पाले भन्दा पनि त्यो तपाईँको चाहिँ रेस्क्यु गरेर ल्याएको।
पाले हुन्छ, पाल्न त पाइँदैन क्या? ए
जस्तै कुनै बेला तपाईँको चाहिँ बाघले चाहिँ गैँडाको बच्चा भनौँ न आमासँग छुट्याएर के त्यसलाई मार्न खोज्थ्यो,
ए
त्यसको तपाईँको चाहिँ रगत चुस्नको लागि मात्र फेरि है, किनकि मासु त चपाउन सक्दैन, एकदम साह्रो हुन्छ त्यो मासु।
ए ए रेस्क्यु गरेर लिएर आएको।
अनि त्यो तपाईँको चाहिँ छुट्याएर मार्न खोज्दाखेरि भेटिएर अनि हात्ती लग्छौँ क्या,
ए ए
हात्ती लिएर चारैतिर हात्ती हेरेर त्यसलाई चाहिँ समातेर अनि रेस्क्यु गरेर ल्याउँछौँ हामी।
ए
सानोमा बच्चै हुँदाखेरि ल्याएको तिनीहरूलाई।
यो पनि त्यही हो।
यो चाहिँ पहिलाको हात्ती सार,
ए हात्ती सार।
हात्ती बाँध्ने ठाउँ, यही होटलको हात्तीहरू थिए यहाँ चाहिँ।
हात्ती सार।
हजुर,
अहिले त यहाँ हात्ती बस्दैनन्,
छैन सर, अहिले सबै बेचिसक्यो, कोही मऱ्यो कोही बेच्यो।
कोही मऱ्यो कोही बेच्यो होइन, बेचे पनि कि।
हजुर,
अनि यो पिल्लर चाहिँ के को?
त्यही बाँध्ने, हात्ती बाँध्ने पिल्लर।
हात्ती बान्ने। हात्तीलाई चाहिँ प्रजनन गरिँदैन यही नै हो।
हजुर, किनकि तपाईँको कुनै बेला तपाईँको यस्तो हुन्छ क्या,
कस्तो हुन्छ भन्नु अरे?
जस्तै बिचमा त्यो खम्बा हुन्छ नि, अनि वरिपरि सबै माटो हुन्छ नि क्या, तपाईँको चाहिँ कुनै बेला धुलो फालिरहेको हुन्छ उसले।
हजुर। गैँडाले गरे होला यो
छैन हात्ती, गैँडाको चाहिँ एउटै ठाउँमा हुन्छ है।
हात्तीको। ए हो, यस्तो।
सिमलहरू भइहाल्यो, अनि करी पत्ता भइहाल्यो।
के पत्ता?
करी पत्ता, करी पत्ता भनेको
करी पत्ता यो हो। ए यो सुँघ्दाखेरि हुन्छ कि होइन?
विदेशतिर तपाईँको डलर डलर आउँछ यहाँ यसको करी पत्ताको।
हो है, हो त। कस्तो
यहाँ तपाईँको त्यत्तिकै गइरहेको।
कस्तो राम्रो रहेछ है। किन ब्याक गरेँ?
त्यहाँबाट हेर्नु अर्को पनि बाटो छ।
ए जङ्गलभित्र के यस्तै अब कोही फिल्म सुटिङ गर्न आउँछ नि, त्यस्तोलाई के अनुमति लिनुपर्छ?
हजुर, लिनुपर्छ।
कहाँ?
त्यही अब तपाईँको चाहिँ अब यहीँ तपाईँको सिडिओमा गएर लिनुपर्छ नि जस्तो छ मलाई थाहा छैन त्यो चाहिँ है। सिडिओमा गएर सामुदायिक वनमै हो, सामुदायिक वनमा त समितिले नै दिने हो।
कि सामुदायिक वनमा त होइन? त्यही।
त्यो हामीले जहाँ डुङ्गा चढ्यौँ नि, त्यो चाहिँ के यही सामुदायिक वनको अफिस हो?
हजुर हजुर हजुर।
ए, यो पुरै घाँस खाने होला,
यो तपाईँको चाहिँ घाँसे मैदान हो।
घाँसे मैदान।
यो तपाईँको खरहरू भइहाल्यो, तपाईँहरू थाहा भएकै छ।
यो खर त खानु होला घाम भयो उसले त।
यो खर, घाँस चाहिँ खरैहरू अर्कै खालको त्यो चाहिँ खान्छ नि होइन, लामो लामो खर घाँस। नजिक नजाने।
मजाले मिल्दैन होला नि।